सरकार र नेपाल चिकित्सक संघबीच सहमति भएको छ। सहमति अनुसार चिकित्सकहरूका माग सम्बोधन गर्न 7 दिनभित्र सुझावसहितको प्रतिवेदन पेश गर्ने गरी कार्यदल गठन गरिनेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको उपभोक्ता हित संरक्षण महाशाखाका प्रमुखको संयोजकत्वमा गठन हुने कार्यदलमा कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय र स्वास्थ्य मन्त्रालयका सहसचिव सदस्य रहनेछन्। नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले कार्यदलको प्रतिवेदन स्वास्थ्य मन्त्री, कानून मन्त्री, उद्योग मन्त्री र चिकित्सक संघ सहितको टोलीमा पेश गरी तत्काल कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गरिएको जानकारी दिनुभयो। यसैगरी उपभोक्ता संरक्षण ऐन 2075 र मुलुकी ऐन फौजदारीमा आवश्यक संशोधनका लागि मन्त्री परिषदबाट सैद्धान्तिक सहमति लिई फास्ट ट्र्याक प्रक्रिया मार्फत कानून संशोधन अघि बढाइने सहमति भएको छ।
तथा आपूर्ति मन्त्रालय, सदस्य सहसचिव स्तर प्रतिनिधि कानुन न्याय तथा संसदीय मामला मन्त्रालय, सदस्य सहसचिव स्तर प्रतिनिधि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। 2. कार्यदलबाट प्राप्त प्रतिवेदन तिनैजना माननीय मन्त्रीज्यूहरू र नेपाल चिकित्सक सङ्घ लगायतका सरोकारवाला पक्षहरू सम्मिलित यसै वार्ता टोलीमा पेश गरी सोही अनुसार कार्यान्वयन गर्न उपभोक्ता संरक्षण ऐन 2075 लगायतका विद्यमान कानुन तथा नीतिगत व्यवस्थाको आवश्यक संशोधनको लागि 11 दिनभित्रमा नेपाल सरकार मन्त्री परिषदबाट सम्बन्धित मन्त्रालयले सैद्धान्तिक सहमति लिने र फास्ट ट्र्याकबाट कानुन संशोधनका लागि यथाशीघ्र अगाडि बढाउने।
स्वास्थ्य मन्त्री प्रदीप पौडेल, कानून मन्त्री अजय चौरसिया, उद्योग मन्त्री दामोदर भण्डारी र चिकित्सक संघका पदाधिकारी बीच स्वास्थ्य मन्त्रालयमा भएको वार्तामा उक्त सहमति भएको हो। उपभोक्ता अदालतको हालैको फैसलाले नेपाल मेडिकल काउन्सिलको क्षेत्राधिकारमाथि हस्तक्षेप गरेको भन्दै चिकित्सकहरूले सोमबारदेखि आकस्मिक बाहेकका सेवा बन्द गरी आन्दोलन गरेका थिए। सहमतिसँगै चिकित्सकहरूको आन्दोलन समेत फिर्ता भएको छ र देशभरका अस्पतालमा ठप्प भएका सबै स्वास्थ्य सेवा सुचारू भएका छन्।